It's Coffee Talk.
नमस्कार अनि हार्दिक स्वागत छ न्यू नेपाल टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। सदा चाहिँ विभिन्न अतिथिहरूलाई लिएर उपस्थित हुने क्रममा आज पनि म विभिन्न अतिथिहरूलाई लिएर उपस्थित भइसकेको छु। कफी टक प्रोग्राममा हामी केवल एकजना अतिथिको साथमा उपस्थित हुने गर्दथ्यौँ। आज भने एउटा टिमलाई लिएर उपस्थित भएको छु। हिजो मात्र रिलिज भएको होली सम्बन्धी गीतको गायक गायिका र त्यही गीतको भिडियोका कलाकारहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँहरूलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद दाइ।
नमस्ते। धन्यवाद।
निकै नै मन्द मन्द मुस्कानसहित एकदमै हुन्छ नि राम्रा राम्रा मान्छेहरूको आगमन भएको छ आज कार्यक्रममा। सायद त्यही भएर होला आज स्टुडियो पनि एकदमै खुलेको जस्तो देखिरहेको छु मैले, हो।
हुन
अवश्य।
एकदमै राम्रो राम्रो मान्छेहरूको उपस्थितिले होला सायद है,
हुनसक्छ।
राम्रो राम्रो।
मेबी त्यो पनि हुनसक्छ। अनि म कार्यक्रमको उसलाई सुरुवात नै म हाम्रो एकदमै ब्युटिफुल गायिका, अनुहारले मात्रै नभनौँ अझ स्वरले पनि एकदमै राम्रो गाउने गायिकाबाट सुरु गर्न चाहेँ।
हजुर।
तपाईँको घर त काठमाडौँ होइन, बाहिरदेखि आएर बस्नुभएको छ।
हजुर हजुर,
कुन छ हजुरको घर?
इलाम।
इलाम।
हजुर।
इलामदेखि काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ अहिले?
अहिले म काठमाडौँ नारायणथान, बुढा नीलकण्ठ।
इलामको त्यो चियाको बगानमा हुर्किएर हो स्वर यति मिठो भएको?
अवश्य,
हो?
सबैले भन्ने यस्तै गर्छ। त्यस पनि प्लस एउटा साधना अलिकति भोकलको लागि पनि हजुर।
रियाज कतिको गर्नुहुन्छ?
भएसम्म, समय भएसम्म।
समय भएसम्म।
बिहान चाहिँ कम्पलसरी जस्तै नै हुन्छ, कलेज छ, आरआर कलेज।
भनेपछि कलेजमै रियाज गर्नुहुन्छ, साथीहरूसँग झगडा गर्दाखेरि, साथीहरूसँग त्यो चिच्याउँदाखेरि नै रियाज हुन्छ तपाईँको है?
हजुर हजुर, त्यो पनि एक प्रकारको रियाज नै हो।
अफकोर्स। ठिक छ, म फेरि पहिला पहिला गायिकालाई नै आँखा लगायो भनेर रिसाइरह होला हाम्रो गायक भाइ होइन। म गायक भाइलाई नि, हाम्रो गायकज्यूलाई पनि सोधिहाल्छु। यहाँको घर खोटाङ, खोटाङको मान्छेको त चिया खानै पर्दैन, चिया इलामको चिया खानै पर्दैन, खोटाङको हावापानीले नै मिठो स्वर मिठो हुन्छ है।
हजुर, पक्कै पनि,
जति पनि खोटाङका गायक गायिकाहरू हुनुहुन्छ एकदमै मिठो स्वरका धनी हुनुहुन्छ है।
पक्कै पनि हुनुहुन्छ।
खोटाङबाट काठमाडौँ बस्नु भएको छ, कति भयो काठमाडौँ बस्नु भएको?
समथिङ त्यस्तै 6-7 वर्ष,
6-7 वर्ष भयो। साङ्गीतिक फिल्डमा लाग्नुभएको कति भयो?
6-7 वर्ष नै भयो।
6-7 वर्ष नै भनेको काठमाडौँ प्रवेश गर्न साथै साङ्गीतिक फिल्डमा इन्भल्भ हुनुभयो।
हजुर।
फ्यामिलीसहित बस्नुहुन्छ कि के छ काठमाडौँमा?
होइन, एक्लै हो।
एक्लै हो। खोटाङमा चाहिँ के, खोटाङमा बाल्यकाल तपाईँको खोटाङमा नै बित्यो?
बाल्यकाल खोटाङमै बित्यो।
7 वर्ष भनेपछि त बाल्यकाल त खोटाङमा बित्यो भन्नु पऱ्यो होइन?
खोटाङमै बित्यो।
के छ, खोटाङको पानी मिठो हो कि हावापानी दुवै मिठो भएर तपाईँको स्वर मिठो भएको हो?
दुवै मिठो भएर होला, दुवै मिठो भएर।
हो? दुवै मिठो भएर। ओके, भनेपछि अब खोटाङ कहिले जानुहुन्छ?
अब अहिले भन्न सकिनँ, थाहै छैन।
खोटाङ जाँदाखेरि नबिर्सिकन त्यो हावा र पानी दुवै चिजलाई चाहिँ उपहार स्वरूप ल्याइदिनुहुन्छ कि भन्ने आशले सोधेको मैले फेरि।
पक्कै पनि, पक्कै पनि गोजीमा बोकेर ल्याइदिउँ।
किनकि मलाई पनि रहर छ, एकदमै एकदमै रहर छ भोइस राम्रो बनाउनको लागि।
मेरो पनि भोइस।
हजुर।
दुवैजनालाई भन्छु, उताको चिया र उताको हावा पनि ल्याइदिनु भयो भने मेरो पनि स्वर मिठो हुन्छ होला जहाँसम्म मलाई लाग्छ है।
अवश्य।
पक्कै पनि।
ओके, पछिल्लो समय गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ है।
हजुर, एकदम।
एकछिन हजुरहरूलाई थाँती राख्थेँ म, फेरि रिसाउनु होला म कलाकारज्यूहरू, हामीलाई त वास्तै गरिन भनेर है, स्वर मिठो हुनेहरूलाई मात्रै फोकस गऱ्यो भनेर रिसाउनु होला।
एकदमै।
हामीसँग राम्रै मान्छे, राम्रै मोडल, पछिल्लो समयको अहिलेको भिडियोको निर्देशक पनि हुनुहुन्छ अनि साथमा ह्यान्डसम ह्यान्डसम भएर बसिरहनु भएको छ मुस्कुराउँदै होइन, सुनिल बलाल भाइ।
हजुर दाइ।
पछिल्लो समयमा निकै व्यस्त छ म्युजिक भिडियोमा।
व्यस्त भन्दा पनि अब पढाइको कारणले कुनै समयमा टाइम पनि दिन सकेन होइन। म पढाइसँगै यो मोडलिङ करियर अगाडि लाने प्रयास गरिरहेको छु। हेरौँ के हुन्छ भविष्यमा।
ठिक छ। पछिल्लो समयको व्यस्त कलाकार, व्यस्त मोडल अनि अहिलेको यो भर्खरै रिलिज भएको होली सम्बन्धी गीतको निर्देशकज्यू मिना पूर्णिमा, अभिनय सँगसँगै निर्देशनमा हात हाल्नुभयो है, कतिको सहज भयो तपाईँलाई?
हजुर।
लाइक हुन्छ नि फर्स्ट टाइमको डिरेक्सन भेन्चर हुन्छ नि, त्यो पनि रङहरूको पर्व होलीलाई टार्गेट गरेर निकालिएको गीत तपाईँहरूको कस्तो रह्यो पहिलो निर्देशनको यात्रा? पहिलो निर्देशन कतिको सहज रह्यो तपाईँलाई?
जबसम्म हाम्रो स्पोर्टमा गएनौँ सुटिङमा होइन, त्योभन्दा अगाडि चाहिँ एकदमै ह्याङ थिएँ म, कसरी गर्ने के गर्ने, कन्सेप्टलाई अझ राम्रो कसरी गर्ने होइन भनेर टिममा पनि डिस्कस गरिरहन्थ्यौँ हामी, डिस्कसन गरिरहन्थ्यौँ के गर्ने कसरी गर्ने, सकेसम्म सबैको कन्सेप्टलाई मिक्स गर्ने कि होइन। यसरी चाहिँ हामी एकदमै एकदमै मतलब मलाई चाहिँ एकदमै ह्याङ भइरहेको थियो कि। अब मलाई एउटा फिल चाहिँ के भयो भने योभन्दा अगाडि जति पनि मैले अरूको डिरेक्सनमा काम गरेँ होइन, त्यतिखेर चाहिँ मलाई केही गाह्रो थिएन, सिर्फ आफ्नो क्यारेक्टर फिल गर्नु पर्थ्यो होइन, कुनै म्यानेजमेन्टको मतलब थिएन मलाई, कुनै पनि कलाकारहरूलाई बोलाउनु पर्ने मतलब थिएन होइन, सिर्फ आफ्नो क्यारेक्टरमा ध्यान थियो, आफ्नो ड्रेसअपमा ध्यान हुन्थ्यो होइन, त्यति हो, अरू अरू टेन्सन लिनु पर्दैन थियो। तर अहिले आएर थाहा पाएँ आफूले गर्नु पर्दाखेरि चाहिँ होइन कति गाह्रो हुँदो रहेछ, कति दिमाग खेलाउनु पर्दो रहेछ होइन, त्यो खालको।
ठिक छ। अभिनय तपाईँले लगभग लामो समयदेखि अभिनय गर्दै हुनुहुन्छ।
हजुर।
सर्वनाम थिएटरको अभिनय स्टुडेन्ट हुँदै।
स्टुडेन्ट भन्दा पनि सर्वनाम थिएटरमा चाहिँ स्टुडेन्ट त्यो बेला थिएन जुन बेला म लागि परेँ। 2055 सालदेखि चाहिँ सर्वनाम थिएटरमा मेरो इन्ट्री भयो। त्यो बेला अहिले जस्तो ड्रामा क्लास भनेर क्लासहरू पाउँदैन थियो। म खासमा रिहर्सल हेर्न गएको थिएँ, अरूको रिहर्सल। मेरो एकजना दिदी हुनुहुन्थ्यो, अम्बिका प्रधान दिदी, जो चाहिँ कान्तिपुर एफएमको चाहिँ आरजे हुनुहुन्छ, उहाँ सिरियलहरू पनि खेल्नुहुन्छ होइन। उहाँसँग रिहर्सल हेर्न भनेर गएको, रिहर्सल हेर्नु जाँदाखेरि रोल पाएँ कि मैले।
लक्की।
त्योभन्दा अगाडि पनि त्यस्तै भएको थियो मलाई। जब म सर्वनाममा आएँ त्योभन्दा 2 वर्ष अगाडि पनि, 3 वर्ष अगाडि पनि मैले बाहिरको ग्रुपसँग त्यस्तै काम भयो, रिहर्सल हेर्न गएको साथीहरूसँग रोल पायो कि।
ओ भनेपछि रिहर्सल हेर्न जाँदा नै तपाईँ लक्कीली तपाईँले चान्स पाउनुभयो, त्यसपछि लगातार अभिनयमा व्यस्त हुँदै जानुभयो।
या कन्टिन्यू एकदमै 2000।
तपाईँ जस्तै हामी पनि धेरै लक्की महसुस गर्दैछु म आफूलाई अनि हाम्रो इन्टायर टिमलाई नै, किनकि तपाईँहरू जस्तो यति मिठो स्वरका धनी गायक गायिका हुनुहुन्छ, तपाईँहरू यति राम्रो अभिनय गर्ने, निर्देशन गर्ने, यति ह्यान्डसम भाइ सुनिल बलाल भाइलाई हामीले स्टुडियोमा पाउँदा हामी आफैलाई पनि एकदमै लक्की महसुस गरिरहेका छौँ क्या।
धन्यवाद।
Thank you त्यसको लागि।
त्योभन्दा पनि हजुरले हामीलाई यसरी बोलाउनु भयो होइन, अझै हामी कुराकानी गर्छु होला होइन, रमाइलो फिल भइरहेको छ।
हो, फेरि गाह्रो गाह्रो पनि भइरहेछ क्या आज। चारजनालाई एउटालाई सोद्धा अर्कोलाई रिसाउने, अर्कोलाई सोद्धा अर्कोलाई रिसाउने हो कि भन्ने पनि डर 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 पनि लागिरहेछ है।
होइन, रिसाउँदैन,
फेरि अहिले इन्टरभ्यू सकेर बाहिर निस्किसके पछाडि मलाई किन नसोधेको, मलाई किन नसोधेको, मलाई किन छुट्याएको भन्नु होला भन्ने पनि अलिकति
त्यस्तो हुन्न।
त्यस्तो हुँदैन,
फिल भइरहेको छ होइन।
एउटै टिम हो होइन,
हामीभन्दा तपाईँ धेरै बाठो हुनुहुन्छ, तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्छ अभियसली।
ब्यालेन्स गर्न सक्नुहुन्छ।
ओके, हामी फेरि गायक गायिका ज्यूतर्फ नै फर्किन्छु। हिमाल श्रेष्ठ, पछिल्लो समयको व्यस्त गायक, निकै नै मिठो स्वर।
हजुर।
खोटाङ भनेपछि खोटाङले नै जनाउँछ कि मिठो स्वर छ भनेर है। खोटाङको एउटा पहिचान नै गायक गायिकाको लागि खोटाङ भन्ने ठाउँ एउटा पहिचानै बन्छ कि मिठो स्वरका धनी हुन्छन् त्यहाँ भनेर होइन।
पक्कै।
कतिवटा गीतमा स्वर दिनुभएको छ अहिलेसम्म? पछिल्लो यो तपाईँको भर्खरै रिलिज भएको होली पर्वलाई लिएर बनिएको गीतसँगमा आइपुग्दा कतिवटा गीत रिलिज भयो?
हजुर, अहिलेसम्म आधा दर्जन चाहिँ रिलिज भइसक्यो।
आधा दर्जन
हजुर, अरू रेकर्डिङको क्रममा छ।
रेकर्डिङको क्रममा छ। पहिलो गीत को गाउँदा तपाईँ रेकर्डिङ स्टुडियो छिर्दाको अनुभव तपाईँलाई कसले ब्रेक दिनुभएको थियो? लाइक सुरुमा हुन्छ नि, हरेकको एक एउटा माध्यम हुन्छ यो क्षेत्रमा प्रवेश गर्नको लागि होइन, कोही न कोहीको साथ नभइकन यो क्षेत्रमा प्रवेश गर्नको लागि एकदमै गाह्रो छ होइन।
हो, पक्कै पक्कै पनि एकदमै।
तपाईँलाई सुरुमा ब्रेक दिने मान्छे कसलाई सम्झिन चाहनुहुन्छ, कसको माध्यमबाट चाहिँ तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो?
यो क्षेत्रमा चाहिँ म प्रायः भन्यो भने त मेरो यो फिल्डमा आफ्नो त कोही पनि छैन, आफ्नो स्ट्रगलले मात्रै म यहाँसम्म आएको हो होइन। अनि त्यसपछि यहाँ स्ट्रगल गरिरहेको बेला एउटा होइन सबिन कटुवाल, ऊ पनि यही फिल्डमै मोडलिङ गरिरहेको थियो। अनि मैले उसलाई फोन गरेपछि उसँग भेटेँ। त्यसपछि उसँग भेटिसकेपछि मैले नायक विनोद श्रेष्ठ, हजुर, उहाँसँग भेटेँ।
विनोद श्रेष्ठ।
उहाँसँग भेटेपछि मैले हाम्रो अहिलेको सङ्गीतकार बुद्ध साङ्बा दाईलाई भेटेँ। त्यसपछि अनि उहाँसँगै काम गरेको मैले।
त्यसपछि लगातार उहाँसँगै काम गरिरहनु भएको छ।
हजुर, उहाँसँग पहिलो गीत रेकर्डिङ गरेको हो।
पहिलो गीत हामी सुन्न इच्छुक लाग्यो भयो क्या, म एकदमै हुन्छ नि तपाईँको पछिल्लो गीत सुने पछाडि, जुन तपाईँको यो होलीको गीत सुने पछाडि तपाईँको एउटा एक प्रकारको फ्यान नै बनिसकेँ म होइन? त्यो भएकोले मलाई तपाईँको पहिलो गीत नै सुन्न मन लाग्यो क्या। तपाईँको आवाजमा त्यो मिठो स्वर, त्यो मिठो गीत होइन, सम्भवतः उहाँहरूले पनि नसुन्नु भएको होला पहिलो गीत, किनकि पछिल्लो समयमा सँगै काम गर्नुभयो, पहिलो गीत सुन्ने अवसर पाउनु भएको छैन होला। त्यो अवसर आज जुटोस् भन्ने चाहन्छु।
आज सुन्न पाऊँ।
आज यहाँबाटै लाइभ हुन्छ, लाइभ सुन्दाखेरि अझ मजा पनि आउँछ। पहिलो गीत गुनगुनाइदिनुहोस् न त।
यो पहिलो गीत चाहिँ सम्झिन कि क्या हो सानीले मलाई, पहिलो गीत हो सानीले मलाई।
सम्झिन कि क्या हो सानीले मलाई।
युट्युबमा निकै भ्युअर्स पनि पाएको छ, निकै चर्चा पाएको पहिलो गीतले नै।
ओके ओके।
त्यसपछि नै म अलिकति यस फिल्डमा अगाडि बढ्नका लागि होइन मलाई प्लस पोइन्ट भएको छ। मैले आफै लेखेको छु यो गीत।
गिटार चाहिन्छ कि त्यतिकै गाउनुहुन्छ?
गिटार चाहिँदैन, त्यतिकै म थोरै सुस्ताइ।
ओके ओके ल।
सम्झिन कि क्या हो सानीले मलाई, बारुल कि चल्न थाल्यो। सम्झिन कि क्या हो सानीले मलाई, बारुल कि चल्न थाल्यो। अलि अलि ढुकढुकी अलि अलि माया, सम्झना बढ्न थाल्यो, सम्झना बढ्न थाल्यो, हो सम्झना बढ्न थाल्यो।
ओके, सम्झिन कि क्या हो सानीले मलाई।
पक्कै पनि
अहिलेसम्म सम्झिने सानी चाहिँ भेट्नुभयो कि भन्नु भएन?
सधैँ आफूलाई सम्झेर मात्रै होइन, अरूलाई सम्झेर पनि गाइदिनुपर्छ।
होइन,
हामी कलाकार भइसकेपछि होइन, त्यही सम्झेर अरूको लागि चाहिँ बनाएको गीत हो यो।
अभियसली धेरै नै मिठो गीत, पहिलो गीत नै यति मिठो छ भनेपछि पछिल्ला दिनहरूका गीतहरूमा त अझ निखारिँदै आउनुभयो होइन?
हजुर
निखारिँदै आउँदाखेरि अझ मिठो त अभियसली नै भइहाल्छ।
हजुर,
पहिलो गीत पछाडि लगातार यो गीतहरूमा साङ्गीतिक फाँटमा अगाडि बढिरहनु भएको छ। कस्तो लाइक हुन्छ नि, होली पर्वलाई समेटेर गीत निकाल्ने भन्ने त्यो एउटा सोच कमै मात्रामा मान्छेहरूको आउँछ।
हजुर, पक्कै पनि।
सबैजनाको माया प्रेम यी यस्ता कुराहरूलाई मात्रै टार्गेट गरेर बनिरहेको हुन्छ। त हुन त माया प्रेमलाई पनि समावेश गर्नुभएको छ गीतमा, तर होलीलाई एउटा छुट्टै तरिकाले समावेश गर्नुभएको छ। होली पर्वको रङहरूको पर्वलाई कसरी, कस्तो सोचले लाइक हुन्छ नि, कसरी निकाल्नुभयो यो होलीको गीत निकाल्नुपर्छ भन्ने कसरी सोच्नुभयो लाइक मनमा?
हजुर, यो मैले त सोचेको पनि थिइनँ, मैले सोचेकै थिइनँ यो गीत निकाल्छु भनेर। म त अर्कै गीतको तयारीमा थिएँ। अनि अब झट यहाँ दाइ दिदी हुनुहुन्छ अगाडि होइन, उहाँहरूले मलाई फोन गर्नुभयो, एउटा होलीको गीत गर्ने विचारमा छौँ हामी, एउटा अब होइन एउटा पिकनिक प्रोग्राम जस्तै गरेर हामी गएर चाहिँ एउटा होलीको गीतको होइन भिडियो बनाऊँ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले को गीत अब नगर्ने भनिसकेपछि होइन, अब अरूको गीत किन गर्ने, आफै गरौँ न त भनेर चाहिँ हामीले नयाँ गीतै बनाउनतिर लाग्यौँ। अनि अब त्यो मैले अब मेरो साथी रुपेन मोक्तान, ऊ पनि मसँग पहिल्यैदेखि लिङ्कमा थियो। त्यसपछि मैले उसँग गीतको कुरा गरेँ।
गीतको गीतकार रुपेन मोक्तान।
गीतकार रुपेन मोक्तान, उहाँ आज अलिक स्वास्थ्य उहाँको बिग्रेको हुनाले उहाँ आउनु भएन। अनि उहाँसँग कुरा गरिसकेपछि उहाँले लिरिक्स लेख्नुभयो। अनि लिरिक्स लेखिसकेपछि अनि सङ्गीतकार बुद्ध छ्याङबा दाईलाई हामीले लिरिक्स देखायौँ। अनि त्यसपछि हामीले त्यो गीत अनि लिरिक्स पनि मन पऱ्यो, हामीले दिदी दाईहरूलाई पनि देखायौँ, मन पराइदिनु भयो। अनि त्यसपछि हामीले कम्पोजिसनमा बस्यौँ र त्यसपछि त्यो गीतको चाहिँ होली गीत गर्ने भनेर हामी त्यसरी अगाडि बढ्यौँ।
त्यसरी गीत अहिले भिडियो बनेर दर्शकहरूमाझ आइसकेको छ होइन?
अहिले भिडियो बनेर दर्शकमाझ आइसकेको छ।
भनेपछि तपाईँको सोचभन्दा पनि तपाईँलाई धकेल्ने हुन्छ नि, यो गीत गाउनुपर्छ, यस्तो गीत निकाल्नुपर्छ भनेर होस्टेमा हिंसे गर्ने चाहिँ हाम्रो निर्देशक तथा मोडल सुनिल बलाल भाइ अनि मिना पूर्णिमाजी हुनुहुन्छ है।
एकदम एकदम दिदी दाईको एकदमै।
तपाईँहरूले पनि योभन्दा अगाडि माया प्रेमका गीतहरू अन्य गीतहरूमा नै अभिनयमा व्यस्त हुनुहुन्थ्यो। कसरी आयो क्या सो मनमा लाइक हुन्छ नि त्यो दिमागमा होलीलाई नै टार्गेट गरेर गीत गरौँ न त भनेर फेरि यति राम्रो भिडियो पनि निर्माण गर्नुभएको छ, यति राम्रो गीतको त कुरै नगरौँ, अब इलामको र खोटाङको दुईवटा स्वर मिले पछाडि मिठो नहुने कुरै भएन होइन? कसरी आयो तपाईँको मनमा दिमागमा चाहिँ कसरी आयो कि होलीको गीत गरौँ न त भनेर?
भयो, ठ्याक्कै होली चाड पनि नजिक आउँदैछ, अब त 2 दिन 3 दिन मात्र बाँकी छ होइन। अनि हामी चाहिँ सुनिल र म चाहिँ ठ्याक्कै सल्लाह गरेँ, होलीमा चाहिँ हामी प्रोग्राम गरौँ न, रमाइलो पिकनिक टाइपको भन्ने कुरा भयो। अनि त्यसपछि मैले पिकनिक टाइपको प्रोग्राम भन्दा पनि बरु भिडियो नै गरौँ, साथीहरू सबैलाई भनौँ होइन, भिडियो नै गरौँ भन्ने लाग्यो। त्यस्तो आयो अचानक कुरा निकाल्दाखेरि होइन।
मलाई कता कता फिल भइरहेको छ हाम्रो गायिकाज्यू रिसाउनु भयो कि रिसाउनु भयो कि भनेर है।
म चाहिँ अर्को
मैले अरूलाई मात्रै सोधिरहेको छु होइन, गायिकाजीले मलाई चाहिँ छुट्यायो भन्ने फिल गरिरहनु भयो होला भन्ने।
हुन्छ, उतै जानुहोस्।
म चाहिँ यो कुराहरू जुन अब यो होलीको आइरहेको छ कुरा, म सोचिरहेको थिएँ भने एउटा त्यो यही गीतकै कुरा चाहिँ मलाई पनि हिमालले भन्यो, यो गीत अकस्मात यसरी आयो। योभन्दा अगाडि चाहिँ खास गरी म सेलोको लागि काम गरिरहेको थिएँ।
आफ्नो भाषा पनि तपाईँको लाइक तामाङ लामा हुनुहुन्छ, सेलोतिर फोकस गरिरहनु भएको थियो।
हजुर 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 हजुर। अनि कति छिटै भइसकेछ कि भन्ने कुरा भयो कि मलाई चाहिँ अहिले आएर चाहिँ यति कुरा गरिसक्दा म त्यो सोचिरहेको थिएँ भने अस्ति भर्खर जस्तो लाग्यो, तर यति छिटो भइसक्यो, भिडियो भएर पनि रिलिज पनि भइसक्यो।
तपाईँलाई एक प्रकारको सपना जस्तो लागिरह।
एकदमै यो चाहिँ छोटो टाइममै छिटो भएको, छिटो।
छोटो टाइममा छिट्टो भयो है।
मेबी टिम वर्कले पनि हुनसक्छ, बेटर टिम वर्क हुन्छ।
ओके, राम्रो टिम भएपछि काम गर्नलाई लामो समय त पक्कै पनि लाग्दैन होइन, किनकि सबैको एउटा टिम वर्क भए पछाडि ढिला त हुँदै हुँदैन।
हजुर हजुर हजुर
यो होलीको गीत गाउँदासम्म, होलीको गीतको अफर आएर तपाईँले गीत गाएर अहिले भिडियो रिलिज भइसक्दासम्म तपाईँको यो गीतसम्म आइपुग्दाखेरि कतिवटा गीतमा आफ्नो स्वर, यति मिठो स्वरलाई पस्किसक्नु भएको छ तपाईँले?
हजुर। लिड रोल चाहिँ छैन, लिड रोल खास गरी म गर्ने नै भनौँ त्यसकै लागि प्रोसेस गरिरहेको थिएँ, सेलोबाटै गरौँ भन्ने पनि कतिजना दाइहरूले भनिरहनु भयो, सेलो गरौँ भन्ने कुरा पनि भइरहनु भयो। अनि म त्यस सेलोकै लागि नै लागिरहेको थिएँ। एक्कासी हिमाल श्रेष्ठ, हिमालसँग मेरो चिनजान भएको लगभग 1 वर्ष नै भइसक्यो, पुरानै साथी। अनि हिमालले यो प्रोजेक्ट सुनायो कि होलीको यसरी गीत आइरहेछ, गरौँ के गरौँ भन्ने कुरा गरेँ। हुन्छ नि त। अनि लेख्ने दाइ पनि हुनुहुन्छ रुपेन मोक्तान, उहाँसँग पनि मेरो लिङ्क छ राम्रै। उहाँले नि गीत जब लेखिसकेपछि मलाई पठाउनु भयो हिमालले, अनि मैले हेरेर राम्रो लाग्यो मलाई, एउटा अलिकति त्यस्तो लटक पटक नभएर एउटा आफ्नो संस्कृतिलाई होली भनेपछि सबैको पहिला पहिला मात्रै अलिकति मधेसीतिर मात्रै अलिकति मनाउने, पछि चाहिँ सबैतिर समेट्ने यस्तो होलीको एउटा आएको थियो। अनि यो गीत त्यो जुन गीत लिरिक्स चाहिँ सबैलाई समेटेको जस्तो मलाई लाग्यो। अनि त्यसै गरी कम्स दाइले पनि त्यति नै राम्रो गरिदिनु भयो।
ओके, ठिक छ। यसो गरौँ न, हामी हिजो गीत रिलिज भयो, कति दर्शकहरूले त सुनिसक्नुभयो होला है।
सुनिसक्नु भयो मैले।
भिडियो हेरेँ मैले पनि, एकदमै सुन्दर भिडियो निर्माण भएको छ, खुसी लागेको छ।
हजुर,
फर्स्ट काम मिना पूर्णिमाजीको बहुत एकदमै हुन्छ लाइक पहिलो काम जस्तो देखिएको छैन, एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु होल इन्टायर टिमलाई नै है।
Thank you हजुरलाई पनि।
यीबाट एक्चुली त्यही गीत दुवैजनाको मिक्सअप स्वरमा दर्शकहरूलाई सुनाउँदाखेरि खोटाङको हावापानी र यता इलामको हरियो चिया मिक्स भएर सुनाउँदाखेरि कस्तो सुनिन्छ एकचोटि सुनाउला त है।
पक्कै पनि सुनौँ न होइन, पक्कै पनि सुनौँ।
यति रमाइलो माहौल, अझ होलीको रमाइलो।
होलीको माहौल होइन, रङहरूको मेला।
हजुर।
त्यही त।
ल अब म गाउँछु, त्यसपछि गायिकाज्यू जसरी हामीले रेकर्डिङ गरेका छौँ त्यसरी नै
ओके,
ओके, अवश्य।
गाइहाल्ने है। रङ्गले रङ्गाउँदै पिरतीको लोला बर्साउँदै,
रङ्गले रङ्ग्याउँदै पिरतीको लोला बर्साउँदै, माया साटौँ खुसी साटौँ आपसमा रमाउँदै, औ मायालु होली खेल्नलाई, औ मायालु होली खेल्नलाई, औ मायालु होली खेल्नलाई, औ मायालु होली खेल्नलाई, औ मायालु होली खेल्नलाई।
माया साटौँ खुसी साटौँ आपसमा रमाउँदै, आऊ मायालु होली खेल्नलाई, आऊ मायालु होली खेल्नलाई, हो आऊ मायालु होली खेल्नलाई, आऊ मायालु होली खेल्नलाई, आऊ मायालु होली खेल्नलाई।
Thank you.
धेरै नै मिठो गीत आऊ मायालु होली खेल्नलाई। कता छिन् मायालु चाहिँ? हिमाल श्रेष्ठको मायालु मलाई जहाँसम्म लाग्यो यो गीत सुनेर अलिक टाढै छिन् जस्तो लाग्यो।
मायालु पक्कै पनि टाढै अहिलेसम्म भेटेको छैन नि, त्यही भएर टाढै भन्नुपर्छ।
टाढै त्यो भएर चाहिँ नजिक नजिक बोलाएको हो कि जस्तो लाग्यो।
फेरि हिमाल श्रेष्ठलाई मात्रै आफ्नो मायालुको बारेमा सोध्यो, म मेरो मायालुको बारेमा सोधेन भनेर गायिकाजी रिसाउनु होला। गायिकाजीको मायालु चाहिँ कहाँ हुनुहुन्छ नि?
मेरो मायालु चाहिँ अवश्य हिमाल श्रेष्ठ नै हुनुहुन्छ।
भनेपछि नजिकै हुनुहुन्छ।
गीतको कम्बिनेसनले एउटा
गीतको मायालु,
अब गीतको मायालु मैले
हजुर।
गीतको माया
गीतभन्दा बाहिरको मायालु सोधिरहेको हो त खासमा।
बाहिरको मायालु चाहिँ मेरो म्युजिक मात्र अहिलेसम्म।
म्युजिक मात्रै।
हजुर।
ओके, म्युजिक मात्रै।
हजुर।
पत्याउन अलिक गाह्रो गाह्रो भइरहेछ।
मलाई पनि त्यस्तै लाग्छ, तर अवश्य भने अहिले एउटा करियर बनाउने बेला म्युजिक बाहेक चाहिँ मैले त्यस्तो अरूतिर ध्यान छैन मेरो।
त्यो एउटा रमाइलो मात्रै थियो।
रमाइलो मात्रै हो हाम्रो
हजुर।
अभियसली हामीले काम गर्दै गर्दाखेरि कामको समयमा एकाअर्काप्रतिको माया साटासाट भन्ने कुरो त भइ नै हाल्छ, त्यसलाई हामीले नकारात्मक रूपमा लिन हुँदैन।
माया हुँदैन।
राम्रो भिडियोमा बनिरहेछ, राम्रो भिडियो बनेको छ अनि प्रायः जसो कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई भनौँ न प्राथमिकता दिनुभएको छ।
यो नयाँ कलाकारको कुरा आएको थियो। हाम्रो यो भिडियोमा सबैजना चाहिँ नयाँ नै हुनुहुन्छ होइन। जस्तै सुनिल म बाहेक भनौँ न कलाकारको रूपमा उहाँहरू त उहाँ जे भए पनि आइरहेको यो हाम्रो यो भिडियोमा भएको भाइ बहिनीभन्दा आइरहेको मान्छे
म त नयाँ नै हो, तपाईँ धेरै पुरानो सिनियर हुनुहुन्छ, म त भर्खर 2 वर्ष भइसकेको छ।
अलिकति पुरानो भनौँ।
भनौँ र पुरानै जस्तो भनौँ न होइन। सिङ्गरहरू त आफ्नो ठाउँमा छँदैछ होइन, हुनुहुन्छ। हामीले चाहिँ भने नि अघि सोचमा चाहिँ त्यो खालको थियो, सिङ्गरहरूलाई मोडलहरूलाई नै प्रोफेसनललाई नै लिएर काम गरौँ न त भन्ने एउटा प्रोग्राम रमाइलै हुन्छ भन्ने हिसाबले सोचेको थियो। पछि आएर चाहिँ होइन रमाइलो पनि हुन्छ, अब प्रोफेसनलहरू हामीले भन्दाखेरि आउनु होला नआउनु होला, सबैजना आफ्नो काममा व्यस्त हुन्छ होइन, उहाँहरूलाई लिइराख्नलाई हामीलाई गाह्रो हुन्छ। बरु नयाँ भाइ बहिनी भयो भने चाहिँ रहरले पनि आइदिन्छ होइन, रहरले आइदिन्छ, रमाउँछ, खेल्छ, रियल पनि हुन्छ होइन। भिडियो मजाले खेलेको भिडियो जस्तो पनि नदेखोस् होइन, एउटा रमाइलो गरेको साँच्चीकै होली खेलेको चाहिँ देखोस्, त्यो सोच आयो। त्यसपछि हामी दुवैजना सल्लाह गऱ्यौँ, हिमाललाई पनि बोलाएर सल्लाह गऱ्यौँ, त्यसपछि राइटर रुबेन मोक्तानलाई पनि भाइलाई पनि बोलाएर सल्लाह गऱ्यौँ। अनि हुन्छ ल हामी नयाँहरूलाई नै लिएर काम गरौँ भन्ने यसरी चाहिँ हाम्रो काम भयो।
काम सम्पन्न भयो।
हजुर, तर गाह्रो चाहिँ हुन्छ उहाँहरूलाई कभर गर्नलाई सिन बाई सिनमा एक्सप्रेसनदेखि लिएर होइन, मुमेन्टदेखि लिएर कसरी गर्ने के गर्ने भनेर कभर गर्नलाई चाहिँ एकदम गाह्रो चाहिँ भएको थियो।
दर्शक गाह्रो त अभियसली भइहाल्छ काममा कुनै पनि।
लोकेसन पनि त्यस्तै थियो, हावाले हामी बिरामी नै भएको थियो। लास्ट लास्टमा त मैले त्यो सिन कभर गर्नै नसक्ने पनि भएको थियो, हावाले एकदमै गाह्रो भएर होइन, त्यो खालको थियो। तर त्यसमा एकदमै एकदमै साथ दिएको चाहिँ सुनिलले नै हो, सुनिलले नै हो।
सबै कामको श्रेय सुनिलले पाइरहेको छ। कति के छ यसमा?
यस्तो हो, श्रेय पाउनु भन्दा पनि हामी एउटा टिमवर्क भएपछि होइन, सबैको हुन्छ नि, जसरी उहाँले भन्नुभयो, उहाँले she was हुन्छ नि अब आउट अफ इमेजिनेसन के होइन, यति छिटो एउटै भिडियो गीत अडियो रेडियो पारेर पनि भिडियो पनि रिलिज भएर पनि प्रेस मिट पनि भइसक्यो हिजो होइन।
भइसक्यो।
उहाँले भन्दै हुन्छ चन्दाजीले होइन, त्यही नै एउटा टिमवर्क भएपछि सबैको श्रेय हुन्छ। अलिकति विशेष तलमाथि स्वाभाविकै हुन्छ होइन, तर सबैले आफ्नो योगदान छ सबैको।
त्यो त काम गर्दै जाँदाखेरि कमी कमजोरी नभइकन त काम अभियसली सक्सेस कोही पनि नहोला,
त्यो त अवश्य।
हजुर
किनकि एउटा काममा केही कमी कमजोरी देखियो भने बल्ल अर्को काममा रिपिट हुँदैन त्यो कमी कमजोरीहरू, त्यसपछि सुध्रिँदै जाने हो नि त होइन।
हजुर हजुर दाइ,
दर्शकको माया र परिवारको मायाभन्दा बाहेक माया गर्ने मान्छे चाहिँ पाउनु भएको छ कि छैन?
यस्तो फ्याक्टै भन्नुपर्दा चाहिँ यसरी म हजुरको न्युज नेपाल टिभीमा छु अहिले होइन। यसरी अब गर्लफ्रेन्ड त छैन होइन, पहिला समयमा जसको पनि थियो स्वाभाविकै होइन, प्लस टूसम्म थियो होइन। त्यसपछि चाहिँ म ब्याचलर सेकेन्ड इयरदेखि चाहिँ मोडलिङ करियरमा सुरु गरेँ होइन। अब चाहिँ गर्लफ्रेन्डको झमेलामा नपर्ने, पढाइसँगै करियर बोलाउनु पर्छ भनेर चाहिँ लागेको होइन। पहिला चाहिँ थियो, झुटो बोल्दिनँ म, यसरी मिडिया अगाडि झुटो बोल्दिनँ, पहिला थियो।
पहिला चाहिँ थियो।
अहिले चाहिँ म रित्तो छु र आउने गर्छन् होइन, प्रपोजलहरू पनि आउने गर्छन्। म के भन्छु भने होइन, म अहिले यसरी तपाईँहरूसँग लभ गरेर हिँड्ने समय पनि छैन होइन। मेरो आफ्नो करियर अगाडि बढाउनु पर्छ, पढ्नु पनि पर्छ होइन। ठ्याक्क फ्रेन्ड एकदम भयो भने बेस्ट फ्रेन्डको लिमिटमा राख्छु र गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। यति ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड छैन भन्दा त पत्याउन गाह्रो। जो सत्य कुरा बोलेको भएर मैले अरू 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 क्वेसन गर्न पाइनँ क्या।
मैले तपाईँलाई भनिसकेँ त, म तपाईँको न्युज नेपाल न्यु नेपालको टिभीमा छु, म झुटो बोलेको छैन भने त।
त्यही त, छैन भनेको भए मैले अझ अरू क्वेसनहरू थप्नु पर्ने हुन्थ्यो, किनकि यति ह्यान्डसम भएर हिँड्ने मान्छेको यति राम्रो एक्टिङ गर्ने यस सक्सेस मोडलको गर्लफ्रेन्ड छैन भन्दाखेरि त पत्याउन जसलाई पनि गाह्रो हुन्छ होइन। अनि
यस्तो पनि हुँदो रहेछ दाई, अर्जुन दाई, अलिकति हामी ग्ल्यामर अलिकति मिडिया फिल्डमा भएपछि त्यसरी नै प्लस पोइन्ट हुँदो रहेछ कि पोइन्ट अफ एट्र्याक्सन होइन।
म चाहिँ त्यसरी हेर्दैन, म पहिला जे छु अहिले नर्मलै छु होइन, हामी नर्मलै हो होइन। जति जे सोच्नुहुन्छ सुनिल बराल यस्तो भन्ने त्यो नसोचिदिनु होला, हामी नर्मल छौँ, हामी भेट्न सक्छौँ, समय त हो होइन। अब बिजी भएको टाइममा चाहिँ अब टाइम दिन सकिँदैन साथीभाइलाई होइन, तर हामी जब फ्री हुन्छौँ हामी एज अ नर्मलै हो, त्यस्तो सोच्नु पर्दैन।
नर्मलै हो होइन। कलेज गइरहँदाखेरि साथीहरू हुन्छ नि, साथीहरूले कतिको फलो गर्नुहुन्छ, लाइक अब एउटा मोडलको इन्ट्री कलेजमा है, अनि सुनिल बलाललाई पनि पर्सनली मन पराउने?
यस्तो हुँदो रहेछ दाइ, धेरै फरक हुँदो रहेछ एउटा नर्मल पिपल र एउटा हुन्छ नि एउटा स्क्रिनमा काम गर्ने हुन्छ नि, एउटा मिडियामा काम गर्ने व्यक्ति भएपछि पर्सनालिटी धेरै फरक हुँदो रहेछ है। त्यो पनि मैले अनुभव गरेको कुरा हो। जसरी म कलेजमा प्रेजेन्ट हुन्छु प्रिन्सिपलको अगाडि भनौँ न, अब त्यहाँको एउटा बोर्ड मेम्बरको अगाडि उहाँले दिने रेस्पोन्सहरू होइन, उहाँले गर्ने मलाई बिहेभहरू एकदम राम्रो हुन्छ र साथीभाइहरूले धेरै फलो भन्दा पनि धेरै म कसैलाई पनि मेरो फ्यान भन्न रुचाउँदिनँ क्या, मेरो शुभचिन्तक र मेरो मित्र भन्न रुचाउँछु होइन। जे होस् कम समयमा धेरै काम पाएको होइन, त्यो लकली भनौँ यार, अब दिमाग मेरो भाग्यमै त्यही थियो होला होइन।
काम मन पराएर पनि होला सायद।
अब त्यो आफ्नो ठाउँमा छैन, कुनै डाइरेक्टर सिङ्गरले काम मन पराइदिनुहुन्छ त्यसरी त हो नि, तपाईँलाई पनि थाहा छ, तपाईँ आफूमा नि स्वयं डाइरेक्टर हुनुहुन्छ होइन, तपाईँलाई नि अब एउटा काम मन परायो तपाईँलाई अर्को काम आउने स्वाभाविकै हो। त्यसरी नै अब कसैले मन पराइदिन्छ भने काम आउँछ, आइरहेको पनि छ होइन, कुरा पनि भइरहेको छ।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। होलीको माहौललाई नै तताउँ, होलीको माहौललाई नै जागरुक बनाऊँ। फेरि हाम्रो होलीकै गीतलाई लिएर होलीकै भिडियोको सन्दर्भमा हामी यहाँ छौँ। होली गीत बन्यो, त्योभन्दा त्यो गीत बनिरहँदाखेरि एउटा टिम जसरी टिम बनेर काम गर्नुभयो, कस्तो लाइक हुन्छ नि, भिडियो रिलिज भइसकेको छ, भिडियो रिलिज भएको लागि लगभग अब 24 आवर्स त पुगेको छैन अझ, तैपनि भ्युवर्स राम्रो देखिरहेको छौँ हामीले होइन। कस्तो प्रतिक्रिया आइरहेको छ, रेस्पोन्सहरू कस्तो आइरहेको छ दर्शकहरूको रेस्पोन्स एज एउटा डाइरेक्टिङ पार्टमा भनौँ, एज एउटा एक्टिङको पार्टमा भनौँ, कस्तो रेस्पोन्स आइरहेको छ? एज दुवैजनालाई इन्क्लुड मैले एकैचोटि सोधिहालेँ, ए same question, model plus director हुनुहुन्छ अनि प्लस मोडल हुनुहुन्छ, साथ त्यसकै मोडल पनि हुनुहुन्छ, दुवैजनालाई इन्क्लुड सोधेँ मैले, कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ हिजोबाट अहिले यति बेलासम्ममा भिडियो रिलिज भइसकेपछि?
म चाहिँ मेरो एक्टिङ तरिकाले हुन्छ नि, एक्टको अनुभव हुन्छ सेयर गर्छु, उहाँ चाहिँ डिरेक्सन गर्नुहुन्छ होला होइन। साथीहरूले धेरै राम्रो भएको छ भन्नुहुन्छ होइन, भने तापनि अब नजिकको साथीहरूले राम्रै त भन्नुहुन्छ, नराम्रो कहिले पनि भन्नुहुन्न। र मेरो अनुभव चाहिँ म धेरै सिक्नुपर्ने छ, केही सिकेको छैन अहिलेसम्म होइन, धेरै सिक्नुपर्ने छ एक्टदेखि लिएर how to present in front of the camera होइन, धेरै कुरा सिक्नुपर्ने छ। मलाई अनुभव कुरा होइन, बाहिर चाहिँ राम्रो भनिदिनुहुन्छ तर चाहिँ धेरै सिक्नुपर्ने छ मैले चाहिँ पर्सनल वेमा चाहिँ।
आफ्नो पर्सनल उसमा चाहिँ धेरै सिक्नुपर्ने फिल गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा पनि हो नि त।
हजुर हजुर
लाइक आफूले आफूलाई फिल गरेर त्यसलाई इम्प्रोभाइज गर्नु भनेको त धेरै राम्रो कुरा हो त।
हजुर
as a director part of भ्यूबाट अनि आफू एज एउटा त्यसको एउटा कलाकारको पार्ट पनि आफूले उ गर्नु प्ले गर्नु भएको छ, के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
अब हिजो ठ्याक्क राति 8 बजे हाम्रो भिडियो अपलोड भयो, मतलब युट्युबमा आयो संसारभरि होइन। मलाई युएस, जापान होइन, कोरिया, त्यस्तै गरेर दुबई, साउदी, अस्ट्रेलिया त्यतातिरबाट चाहिँ एकदमै राम्रो हरू आएको छ, कमेन्टहरू, हजुर राम्रो कमेन्ट्सहरू आएको छ।
अस्ट्रेलिया। राम्रो रेस्पोन्स पाइरहनु भएको छ।
अनि कतिले चाहिँ वाउ तपाईँले पनि डिरेक्सन गर्नुभएको यस्तो खालको नि आएको छ होइन। अनि त्यसले डिरेक्सन प्लस एक्ट पनि गर्नुभएको छ, एकदम राम्रो देखिरहेछ, राम्रो गरिराख्नु भएको छ, भिडियो राम्रो लाग्यो। त्यो पनि अहिले आउँदै गरेको नेपालको चाड हामीले एकदम मिस गरिरहेछौँ होइन, चाडलाई लिएर गर्नुभएको छ, त्यो पनि तपाईँको पहिलो काम, कस्तो राम्रो लाग्यो भन्ने कुराहरू आइरहेछ होइन। तर मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने राम्रो मात्र नभन्नुहोस् होइन, यसमा मेरो पहिलो काम हो, मैले एक्ट प्लस डिरेक्सन गरेको छु, यसमा धेरै कमजोरीहरू हुनसक्छ, तपाईँहरूलाई कतै न कतै केही न केही होइन कमजोर लाग्छ भने भनिदिनुहोस् नडराइकन, म तपाईँहरूकै दिदीबहिनी, म तपाईँहरूकै साथी होइन, भनिदिनुहोस् भनेर भने होइन, हामीलाई चाहिँ राम्रो लाग्यो। अब तपाईँको आफ्नो कामको हिसाबले तपाईँलाई त्यस्तो लाग्छ होला होइन, त्रुटि लाग्छ होला कतै, तर हामीलाई त राम्रो लाग्यो। कसो त्यो भिडियो नसकिन्जेल हाँसिरहनु भयो अरे के, रमाइराख्नु भयो अरे, रमाइलो लाग्यो भनेर भन्नु, हजुर इन्जोय गर्नुभयो अरे, नेपालमै छु जस्तो फिल भयो अरे उहाँहरूलाई।
जस भिडियो हेरेर उहाँले इन्जोय गर्नुभयो है। ओके,
त्यस्तो कुराहरू चाहिँ धेरैबाट आयो। अनि काठमाडौँभित्रकै साथीहरूबाट नि राम्रो कमेन्ट्सहरू आयो।
अनि कतिजना चाहिँ सक्ड भएको छ कि।
लाइक अभिनयबाट एकैचोटि डिरेक्सन, मिना पूर्णिमा अभिनयमा मात्रै देखिरहेको, डिरेक्सन भन्दा चाहिँ एकदम सफ्ट भइहालिन्छ।
धेरैजना चाहिँ सक्ड भइरहेको छ होइन।
म आफै पनि सफ्ट भएको थिएँ एकैचोटि प्रेस मिटमा पुगेर होइन, प्रेस मिटमा छिर्दासम्म मलाई थाहा थिएन कि मिना पूर्णिमाको डिरेक्सन भनेर होइन।
हजुर
त्यहाँ पुगेर एनाउन्स एज अ डिरेक्टर मिना पूर्णिमा भनेर एनाउन्स हुँदाखेरि म आफै पनि सफ्ट भएको थिएँ भनेपछि एटलिस्ट बाहिर हुने जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू त सफ्ट भइ नै हाल्नुहुन्छ होइन।
हजुर, एकदमै सक्ड हुनुभएको छ।
ओके, राम्रो रेस्पोन्सहरू पाइरहनु भएको छ अनि त्यसलाई एउटा सफल भएको पनि रिजल्ट मान्नु, सफल रिजल्ट पनि मान्नुपर्छ त्यसलाई।
हजुर
एज एउटा सिङ्गरको पार्ट अफमा एज अ हुन्छ नि, सबै कुराहरूलाई एनालाइसिस गर्नुहुन्छ दर्शकहरूले। अहिले दर्शकहरू एकदमै फास्ट हुनुहुन्छ जजमेन्ट गर्नको लागि, एकदमै
हजुर,
एकदम।
जजमेन्टमा एकदमै एक्सपर्ट हुनुहुन्छ दर्शकहरू।
एकदम।
हामीले सुन्दाखेरि हाम्रो माहौलमा यो टिममा सुनिरहँदाखेरि त हामीलाई एकदमै मिठो लागेको स्वर है, कम्बिनेसन राम्रो मिलेको होइन, हुन्छ नि, हरियो चियाको पत्ता र यता खोटाङको त्यो खोटाङको चिसो
पानी।
पानी।
पानीको कम्बिनेसनले राम्रो बनेको गीत। रेस्पोन्स कस्तो आएको छ साथीहरूले? फोन त एकदमै रातभरि त सुत्नु भएन होला हिजो, एक त हुन्छ नि भिडियो रिलिज भएपछि फोनको रिङ त बजेको बजै थियो होला होइन?
होइन, म त अनलाइनै आएन हिजो, त्यही भएर डरले होइन, त्यो
डरले हो भनेको फोन धेरै रिसिभ गर्न पर्छ, फोन रिसिभ गर्न भ्याइँदैन भन्ने डरले हो कि जस्तो लाग्यो मलाई।
त्यसै भन्नु पर्ला। हिजो अनलाइनै आएन। त्यसपछि मैले चाहिँ अघि भर्खरै मात्र हेरेको थिएँ भिडियो। अघि भर्खरै मात्र हेर्दाखेरि चाहिँ हाम्रो 2000 क्रस भइसकेको रहेछ भ्युवर्स पनि, कमेन्टहरू पनि एकदम राम्रो देखेँ मैले, सबैले राम्रो प्रतिक्रिया दिनुभएको रहेछ। र हामीले त्यो भिडियोमा जे देखाउन खोजेका छौँ होइन, त्यो एकदम त्यो अरूको जस्तो आर्टिफिसियल छैन, हाम्रो नेचुरली जे छ हामी जसरी नेपालमा होली खेल्छौँ त्यस्तो हामीले त्यही नै देखाउन खोजेका छौँ।
यस तडक भडक छैन, सभ्य पारामा सब होली सभ्य रूपमा मनाइनुपर्छ भन्ने सन्देशका साथ भिडियो बनेको छ अनि गीत पनि त्यस्तै नै छ है।
तडक भडक छैन, सभ्य पारामा छ।
भनेपछि साथीभाइको फोन, फ्यानहरूको फोन रिसिभ गर्न नभ्याइने डरले भनौँ या त्यो के अरे रेस्पोन्सको राम्रो रेस्पोन्स आउँदाखेरिको खुसीले पागल भइएला भन्ने डरले पनि अनलाइनै आउनु भएन हिजो है।
त्यसपछि अघि भर्खरै मात्र अनलाइन आउँदाखेरि चाहिँ अब हुन्छ नि गुटुङटुङ त्यो मेसेन्जर।
म्यासेजहरू त धेरै आयो होला होइन होइन? एज अ फिमेल सिङ्गरको पार्टमा अझ फिमेल सिङ्गरको फ्यान्सहरू त धेरै हुन्छ नि, डाइहार्ड फ्यानहरू पनि हुन्छन् होइन?
हजुर हजुर, मेबी।
होइन, मेबी होइन, पाउनु पनि भयो होला, धेरै फोन्सहरू आउला नि, तपाईँको भोइस मिठो, तपाईँ त यति राम्री मान्छेको भोइस धेरै मिठो भन्ने फोन्सहरू पनि आउँछ होला होइन, कलहरू आउँछ होला।
हजुर,
कस्तो रेस्पोन्सहरू पाउनुभयो तपाईँले चाहिँ? लाइक हुन्छ नि, भिडियो रिलिज भयो, भिडियो रिलिज भइसक्यो, उहाँ त अब रेस्पोन्स दिनको नभ्याउने डरले अनलाइन आउनु भयो, तपाईँ चाहिँ अनलाइन आउनु भएको थियो कि थिएन हिजो?
अनलाइन आएको थिएँ जब हाम्रो भिडियो दिजूले भन्नुभएको जस्तो 8 बजी रिलिज हुनु, मलाई कस्तो कस्तो डर लागिरहेको थियो। मलाई भिडियो मात्रै होइन, अडियोको बेला पनि त्यस्तो भएको थियो। जस्तो अडियो फाइनल भइसकेपछि कस्तो उयो गर्ने होला, अडियो त लन्च हाम्रो अगाडि नै भइसक्यो, भिडियोभन्दा अगाडि नै एफएमहरूबाट पनि भइसक्यो हो। अनि कस्तो एकदमै अलिकति पहिलो फेरि काम है, अलिकति डर पनि लागिरहेको, फेरि एकदम सर्ट टाइममै गरिरहेको काम, अनि कस्तो रेस्पोन्स आउला, के भन्नु होला भन्ने पनि त्यस्तो भइरहेको थियो। तर पनि जति पनि सुन्नु भएको छ, जति पनि भिडियो हेर्नु भएको छ, उहाँहरूको चाहिँ कुनै ठाउँमा चाहिँ राम्रो, कुनै ठाउँमा अब उहाँहरूलाई मनमा लागेको कुरा भन्नुभएको छ। कुनैको गायक मन परेन, कुनै गायकी मन परेन, कुनैको सङ्गीत एकदमै एक्सलेन्ट छ, त्यस्तो चाहिँ आइरहेछ। त्यो कमेन्टहरू चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ भने।
त्यस राम्रो नराम्रो कमेन्ट्स दुवै फिडब्याकहरू तपाईँले पाउनु भएको छ।
हजुर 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 हजुर
तपाईँको फर्स्ट डेब्यू गाना यो है, योभन्दा अगाडि आफ्नै भोकलमा गाना निकाल्नु भएको छैन भनिसक्नु भएको छ।
हजुर, छैन,
फर्स्ट डेब्यू गानामा यति राम्रो भोकल दिनुभएको छ भने चाहिँ अब निकालिन धेरै नै बाँकी छ होइन, कमी कमजोरीहरू औँलाइदिनु भएको छ हिजो, तपाईँलाई औँलाइदिइसक्नु भएको छ, जतिले पनि सुन्नुभयो, अझै बाँकी छ।
बाँकी छ एकदमै। हजुर हजुर हजुर
होलीसम्म पनि त्यो गानाहरू हेर्नुहुन्छ, त्योभन्दा पछाडि पनि हेर्नुहुन्छ, जतिले पनि हेर्नुहुन्छ तपाईँलाई रेस्पोन्सहरू त आइ नै रहन्छ, त्यो अनुसारले तपाईँले आफूलाई इम्प्रोभाइज गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
हामी न्यू नेपाल टेलिभिजनमा, न्यू नेपाल टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राममा छौँ। अनि कफी टक प्रोग्रामको हामी अन्त्यतिमा भन्दाखेरि हाम्रो कफीको कप रितिसकेकोले हामी अन्त्यतिर छौँ भन्ने महसुस फिल अहिले आएर याद भयो क्या, किनकि तपाईँ यति मिठो रमाइलो कुराकानीमा समय कटेको लाइक हुन्छ त्यो फिलै भएन है, कति चाँडो समय कट्यो त्यो यादै भएन। कफीको कप हेर्दाखेरि कफी सिद्धिसकेपछि बल्ल थाहा भयो कफी टक टक लाइक कफी टकको प्रोग्राम सिद्धिसकेको, टाइम सकिसकेको रहेछ भनेर। सो अन्तिममा हामी भिडियोलाई नै प्रमोटको वेबाट पनि जाउँ, भिडियोलाई नै फोकसिङ वेबाट पनि जाउँ। दर्शकहरूलाई म्यासेज थ्रु आउट गर्दाखेरि म्यासेज दर्शकहरूलाई आफ्नो मनमा लागेका कुराहरू भन्न के कुराहरू भन्न चाहनुहुन्छ? लाइक हुन्छ नि त, दर्शकलाई भिडियोको बारेमा के के कुराहरू दर्शकहरूलाई सेयरिङ गर्न चाहनुहुन्छ, यहाँले सेयर गर्न सक्नुहुन्छ?
यस्तो अब हामीले भिडियो टिमवर्क भएर होइन राम्रो काम गर्ने प्रयास गरेका छौँ। उहाँ त धेरै सिनियर हुनुहुन्छ, हामी तिनजना चाहिँ स्ट्रगलिङ फेजमा छौँ होइन। उहाँले त 20-25 वर्ष नै बिताइसक्नु भएको छ यो फिल्म इन्डस्ट्रीमा होइन। हामी चाहिँ भर्खरै 1-1.5 वर्ष 2 वर्ष भयो लागेको, हामी सेम लेभलमै छौँ होइन। उहाँ त धेरै प्रोफेसनल हुनुहुन्छ, उहाँको कुरा बाहेक हामी अब उहाँले एकदम गीत गाउने ट्राई गर्नुभएको छ, मैले अभिनय गर्ने प्रयास गरेको छु होइन। राम्रो पक्ष आफ्नो ठाउँमा छ, हामीलाई चाहिँ कमेन्ट्स बेसी गर्नुपर्छ हाम्रो इम्प्रुभमेन्टको लागि होइन। विकनेस चाहिँ एकदम पोइन्ट आउट गर्नुपर्छ, जसले गर्दा चाहिँ मैले भोलि गएर I to present अघि नै भनिसकेँ होइन, कसरी के गर्ने धेरै कुरा सिक्ने मौका पाउँछु होला मैले पनि होइन। त्यही नै अब होली आउँदैछ, ह्याप्पी होली होइन। 2074को होलीको शुभकामना 2018 इङ्ग्लिसमा सबैलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो भिडियो हेरिदिनुहोस् होइन, यदि मनपर्छ भने एकपल्ट सेयर पनि गरिदिनुहोस् होइन, त्यही नै भन्न चाहन्छु।
भनेपछि एकमुष्टमा आएको म्यासेज हो यो।
मैले नै भन्छु।
समय कार्यक्रमको समयलाई बचाइदिनको लागि एकमुष्टमा तिनजनाकै चारजनाकै बोली एकैजनाले बोलिदिनु भयो, खुसी लाग्यो।
हजुर।
Thank you पनि भन्न चाहन्छु कि समयलाई एकदमै समयको पाबन्दीलाई बुझेर एकैजनाले सबैजनाको बोली बोलिदिनु भयो।
टिमवर्क भएको हुनाले चाहिँ एकजना बोले पुग्छ।
ओके, हामी अन्तिम उसमा छौँ
हजुर।
हजुर।
हाम्रो कार्यक्रमसम्म, कफी टक प्रोग्रामसम्म। थाहा छैन कफी कस्तो फिल गर्नुभयो, कस्तो कफी मन पराउनु भयो, मन पराउनु कफी मिठो भयो कि भएन त्यो त मलाई थाहा छैन, हजुरहरूले कस्तो कस्तो फिल गर्नुभयो खाएपछि होइन। I hope प्रोग्राममा चाहिँ रमाइलो फिल भयो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? I mean समयको व्यस्तताको बावजुद तपाईँहरू कन्सर्टमा को लागि निस्किरहनु भएको थियो, कन्सर्टको लागि तयारी गर्दै गर्दाखेरि समयलाई बचाएर हाम्रो स्टुडियोसम्म यो कुरा टाइम छुट्याएर आइदिनु भयो। चारैजनालाई एकमुष्ट होलसेलमै भनौँ एकदमै हृदयदेखि नै आभार प्रकट गर्छु, एकदमै thank you भन्न चाहन्छु यो समय निकालेर आइदिनु भयो।
होलसेलमा।
म पनि भन्न चाहन्छु यहाँहरूको भिडियो राम्रो होस्, अझै दर्शकहरूले धेरैभन्दा धेरै माया दिनु होला आशा गर्दै हामी यस कार्यक्रमबाट बिदा लिन्छौँ। धेरै धेरै धन्यवाद यहाँहरू उपस्थित भइदिनु भयो।
Thank you so much, New Nepal Online TV.
Online.
Thank you so much.
Thank you.
New Nepal टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम हेर्दै हुनुहुन्थ्यो। हामीसँग चारजना अतिथिहरू हुनुहुन्थ्यो। यहाँहरूले हेरिहाल्नुभयो रमाइलो कुराकानी, रमाइलो गफ, कफी टक हेरिसक्नुभयो। हाम्रो प्रोग्राम कस्तो लाग्छ लाइक, कमेन्ट अनि न्यू नेपाल टेलिभिजनलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै फेरि अर्को साता अर्को दिन अन्य अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै म अर्जुन पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। न्यू नेपाल टेलिभिजनको कफी टक प्रोग्राम हेर्न नछुटाउनुहोला। हस्त धन्यवाद, नमस्ते।
It's Coffee